ओके, यहाँनिर सोधिरहेको छ, if a compound on analysis was found to contain carbon भनेको 18.5%, hydrogen 1.55%, chlorine 55.04 र oxygen 24.81%, empirical formula भनेको के हो? जेनरली इम्पेरिकल फर्मुला भनेको कुनै पनि कम्पाउन्डमा चाहिँ कति इलिमेन्टको रेसियोको रूपमा प्रेजेन्ट छ भनेर निकाल्नु नै के हो त? इम्पेरिकल फर्मुला हो। अब इम्पेरिकल फर्मुला अथवा इम्पेरिकल फर्मुला क्यालकुलेट गर्न मानौ कार्बन छ, कार्बन 18.5 पर्सेन्टेज चाहिँ त्यहाँनिर के छ त? प्रेजेन्ट छ। ओके, सिम्पली हामीले 100सँग कम्पेयर गर्न सकिन्छ। अब कार्बनको एटमिक मास 12 हो भने चाहिँ कति मोल्स प्रेजेन्ट छ त भन्दाखेरि 18.5 gram by 12 gram भनेको 1.52 ग्राम। यसलाई चाहिँ सिम्पलेस्ट रेसियोमा 1 लेख्छौँ। यसै गरी हाइड्रोजन 1.55 प्रेजेन्ट छ, यो यसो हेर्दा 1.5 हुन जान्छ, यसलाई पनि 1। क्लोरिन 55.04 प्रेजेन्ट छ, यसको वेट भनेको 35मा डिभाइड गर्दा लगभग वानै आउँछ र अक्सिजन पनि वानै आउँछ। भनेपछि यिनीहरूको रेसियो चाहिँ 1:1:1:1 रेसियोमा प्रेजेन्ट रहेछ भनेपछि सिएचसिएलओ हुन जान्छ। अब मोलिकुलर फर्मुला अलिकति बेग्लै हुन जान्छ, त्यहाँनिर चाहिँ एक्ज्याक्टली हामीले निकालिन्छ। इम्पेरिकल फर्मुलामा चाहिँ के रहेछ, कस्तो रहेछ भनेर हेरिन्छ।